जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनका लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरूबीच समन्वय गर्ने, पालिकाहरूबीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, जिल्लास्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको दर्ता, नवीकरण, उद्योग स्थापना स्थान सम्बन्धी मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
जनार्दन सर, कहिले आउनुभयो तपाईँ यस निकायमा र आइसकेपछि यस निकायको अवस्था, गतिविधि, क्रियाकलापहरू के छ र गएको आर्थिक वर्षको केही प्रगति जानकारी छ भने जानकारी गराइदिनुहोस् न।
यहाँलाई धन्यवाद। म यो गएको आर्थिक वर्षको गत वैशाख 30 गते यहाँ हाजिर भएको हुँ र 30 गते भनेको यो गएको आर्थिक वर्षको अन्तिम हो, अन्तिममा भएको र यो जिल्ला समन्वय समितिले यसले विकास निर्माणको काम नगरी जिल्लाको विकाससँग सम्बन्धित निकायहरू र स्थानीय प्रदेश सङ्घका कार्यालयहरूको विकाससँग सम्बन्धित र अन्य गैर सरकारी सङ्घ सङ्घले गरेको सहजीकरण, समन्वय र अनुगमनको भूमिकामा रहन्छ।
व्यस्तता केमा छ सर? के गर्दै हुनुहुन्छ तपाईँहरू आजभोलि? नयाँ आर्थिक वर्षको हामी कार्तिकमा आइसकेका छौँ, 3 महिनाको के छ प्रगति उपलब्धिहरू?
अहिलेसम्म हामीले अहिले गएको आर्थिक वर्षको यो 10वटै पालिका र सङ्घ तथा प्रदेश कार्यालयहरूले गरेको समीक्षाको विवरणहरू मागेर गएको भदौ 25, 26, 27 गते हामीले वार्षिक समीक्षा कार्यक्रम राख्यौँ। केही समय हामी त्यसैमा जुट्यौँ र 10वटै पालिका मध्ये 9वटा पालिकाले आफूले गरेको विकास निर्माणसँग सम्बन्धित कामहरू सङ्घ र प्रदेश मान्यज्यूहरू मार्फत उहाँलाई बोलाएर उहाँलाई यो सङ्घ, प्रदेश र स्थानीय तहबाट गरिएका विकास निर्माणसँग सम्बन्धित कामहरू उहाँहरूको प्रस्तुति गर्ने काम भयो। त्यसमा हामी केही समय खर्च्यौँ र जिल्ला समन्वय समितिले र समन्वय अधिकारीको अध्यक्षतामा जिल्लाका स्थानीय तहका कर्मचारीहरूको मूल्याङ्कन गर्ने फार्महरू आउँछ, त्यो फार्महरूको मूल्याङ्कन गर्ने 2 महिना करिब हामीले साउन भदौमा त्यो काम सम्पन्न गरेर सम्बन्धित पालिकामा पठाउने काम गरेका छौँ। जिल्ला प्रशासन, सम्बन्धित पालिका र जिल्ला समन्वय समितिको समयमा कर्मचारीको मूल्याङ्कन भन्ने हुन्छ, त्यसलाई हामीले मूल्याङ्कन काम गरेर सम्बन्धित पालिकामा उनी कर्मचारीहरूको पठाइदिने काम गरेका छौँ।
सर, विगतमा जिल्ला विकास समिति हुँदा धेरै अधिकारहरू थिए, तपाईँहरूलाई काम गर्न सहज थियो। अहिले तपाईँहरू खुम्चिनु परिरहेको अवस्था, समन्वय समिति भनेर छ होइन सर? सहकार्य समन्वय गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने प्रमुख दायित्व काम पनि तपाईँहरूको हो। विशेष त स्थानीय तहसित, स्थानीय पालिकाहरूसित काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती, अनुगमनमा जाँदा, नियमनमा जाँदा देखा परेका समस्याहरू के छन् त यस जिल्लामा भनिदिनुहोस् न।
जिल्ला समन्वय समितिको नामबाटै समन्वयकारी भूमिका र यहाँहरूको क्वेसनले यहाँले सोधेको जिज्ञासामा समन्वयकारी भूमिका भएको कारणले हामीले समन्वयकारी भूमिका नै बढी गर्नुपर्ने हुन्छ र म यो पालिका स्तरीय समन्वयात्मक बैठक राख्ने चलन भएअनुसार हामीले जिल्ला समन्वय समिति र सम्बन्धित पालिका प्रशासन र सुरक्षासँग सम्बन्धित निकायको रूपमा रहेको एउटा टिमले मेयर्स क्लब भन्छ अथवा क्लब होइन, जिल्ला समन्वयात्मक बैठक भन्छ। समन्वय बैठक हामीले यो गएको जेठ र असारमा सम्पन्न गरेका छौँ। त्यसमा विभिन्न प्रस्तावहरू आउँछन्, छलफलहरू हुन्छन् र त्यसमा केही अप्ठ्याराहरू आएको भए त्यो अप्ठ्याराहरू पनि छलफल गर्ने गरिन्छ। शिवराज नगरपालिकाको व्यवस्थापकीय आयोजनामा र कृष्णनगर नगरपालिकाको व्यवस्थापकीय आयोजना दुईटा महिनामा दुईवटा ठुल्ठुला बैठकहरू सम्पन्न गरेर छाडा गाईबस्तु, बिजुलीको यो बत्तीहरूको समस्या र अन्य विकास निर्माणसँग सम्बन्धित कुराहरूको बारेमा छलफल गरेर केही निर्णयहरू भएका छन्। त्यो निर्णय हामीले पालिकामा पठाउने चलन छ र पालिकामा पठाएको छ। कार्यान्वयन गर्ने निकाय त्यहीँ भएको हुनाले उहाँहरूका दुःख, उहाँहरूले गरेका समस्या जेल र उहाँले गरेका केही कामको कुराहरू उहाँ पेस गरिन्छ। त्यसको आधारमा छलफल गरेर सहजीकरण गर्ने काम भूमिका निभाइएको छ। र केही गैर सरकारी संस्थाहरू र प्रदेश र प्रदेश कार्यालयहरूले अनुगमनको आफूले गरेको कामको अनुगमन संयुक्त अनुगमन प्रशासनसहित अथवा प्रशासनरहित बोलाएको अवस्थामा हामी गएको आर्थिक वर्षको असारमा पनि गरेका छौँ र साउन र भदौमा पनि केही गैर सरकारी संस्थाहरूको हामीले उहाँहरूको कार्यक्रममा सहजीकरण समन्वय गरेर केही अनुगमन कार्य पनि गरेका छौँ र उहाँहरूलाई देखेका केही कमी कमजोरीहरू छ भने आफ्नो तर्फबाट हामी समन्वय प्रमुखको नेतृत्वमा गएर हामीले केही कुराहरू सुझाव प्रमुख मार्फत र हामीले कार्यालयको तर्फबाट दिने गरेका छौँ त्यो पनि लिखित। र यसै गरी अस्ति गएको समीक्षा मैले अघि नै भनिसकेँ, समीक्षामा केही निर्णयहरू भएका छन्। त्यो निर्णय 3 दिन बैठक भएको थियो। 3 दिनमै तिनवटा छुट्टै छुट्टै निकायको 25 गते स्थानीय तहको, 26 गते विकास निर्माणसँग सम्बन्धित सङ्घ र प्रदेशका कार्यालयहरूको र 27 गते हाम्रो गैर सरकारी संस्थाहरूको समीक्षा गरेर छुट्टा छुट्टै निर्णय गर्नुभएको छ प्रमुखज्यूले। छलफलमा आएका उठेका विषयहरूलाई कार्यालयले सहजीकरण गरेर त्यो निर्णयहरू सम्बन्धित पालिका, सम्बन्धित मन्त्रालय, सम्बन्धित कार्यालयमा पठाउने काम गरेका छौँ र त्यसको रिपोर्ट हामीले समीक्षा गऱ्यौँ भनेर रिपोर्ट उस मन्त्रालय मुख्यमन्त्रीको कार्यालय लुम्बिनी र सङ्घीय मामिलामा पनि पठाइदिएका छौँ।
सर, नदीजन्य पदार्थ सम्बन्धी जिल्लाले केही नीति नियम बनाएको छ होला होइन? धेरै क्रसर बालुवा प्रशोधन उद्योग पनि यस जिल्लामा रहेका छन् र इन्डस्ट्रीहरू ठुल्ठुला पनि रहेका छन्, सिमेन्ट इन्डस्ट्री लगायतका। त्यहाँ पनि तपाईँहरूले अनुगमन गर्नुपर्ने हुन्छ। के छ सर तिनीहरूको अवस्था? सबै मापदण्ड अनुसार नै चलिरहेका छन्, नियम अनुसार नै चलिरहेका छन् अथवा के छ?
ढुङ्गा गिट्टी बालुवा भनौँ न नदीजन्य पदार्थको हकमा म आएपछि, म हाजिर भएपछि, यो कार्यालयमा हाजिर भएपछि बैठक बसेनौँ। किनभने त्योभन्दा अगाडि दुईवटा समिति गठन गरेको छ, उपसमितिहरू गठन गरेको रहेछ र अनुगमन पनि गर्नुभयो र त्यो असार, साउन र भदौमा नदीजन्य पदार्थको कार्य गर्न नपाउने हुनाले पहिल्यै गरिसकेका कार्यक्रममा उहाँहरूको बालुवा गिट्टी निकाल्ने काम त गरिसक्नुभयो होइन। यो तिनवटा महिनालाई अब निकाल्न नपाउने व्यवस्था भएको कारणले त्यो कारण त्यो बिचमा हामीले अब जिल्ला समन्वय, तत्कालीन जिल्ला समन्वय समितिको समिति अधिकारी र सहायक सिडिओको अध्यक्षतामा छुट्टा छुट्टै उपसमितिहरू गठेर कर्सर उद्योगको हकमा उहाँहरूले एउटा रिपोर्ट बनाउनु भएको छ र जिल्ला समन्वय अधिकारीको हकमा इन्जिनियरहरू राखेर यो ढुङ्गा गिट्टीको दर रेटको सम्बन्धमा केही साझाहरू निकाल्न सकिन्छ, विषयहरू निकाल्न सकिन्छ कि भनेर एउटा समिति गठन गरेको छ। हामीले दुईवटा बैठक बसेर त्यसको चाहिँ केही डकुमेन्टहरू मागेका छौँ, त्यसलाई कम्पाइल गरेर अब बस्ने नदीजन्य योसँग सम्बन्धित समन्वय प्रमुखको बैठकमा बस्ने सम्बन्धित पालिकाहरूलाई राखेर जुन जुनले नदीजन्य पदार्थको कारोबार गर्नुहुन्छ अथवा त्यो काम गर्नुहुन्छ उहाँहरूलाई समेत राखेर साझा धारणाहरू केही पहिलान सकिन्छ कि भनेर त्यो उपसमितिले प्रतिवेदन बनाउँदैछ। त्यो दिएर अब आउने बैठकमा हामीले त्यो कुराहरू साझा केही कुरा छन् भने दर रेटको सम्बन्धमा जिल्ला समन्वय अधिकारीको उपसमितिबाट पेस गरेको र ढुङ्गा गिट्टी के अरे कर्सर उद्योगको हकमा सहायक सिडिओले पेस गरिसक्नु भएको छ एउटा रिपोर्ट। अहिले पहिलेको सहायक सिडिओले अहिले भर्खर आउनु भएको छ, पहिलेको सहायक सिडिओले त्यसलाई पनि हामीले जिल्ला सभा गरेका छैनौँ।
सर, जिल्ला सभा तपाईँहरूले गर्नुभयो,
जिल्ला सभा गर्नलाई अब हामीले मिति तय गर्दैछौँ।
जिल्ला सभा गरेनौँ, समीक्षा चाहिँ गऱ्यौँ। वार्षिक समीक्षा हामीले कानुनले दिएको व्यवस्था अनुसार कम्तीमा एकपटक बस्ने भनेको थियो, वार्षिक समीक्षा गरिसक्यौँ। सबै अरूले गरेको कामको भनेर मैले अघि नै भनिसकेँ। जिल्ला सभा चाहिँ अब गर्छौँ, अब गरेका छैनौँ।
सर, एकातिर कर्मचारी, यहाँ फेरि जनप्रतिनिधि पनि हुनुहुन्छ होइन, प्रमुखहरू, र विगतदेखि फेरि के आवाज उठ्दै आएछ भने औचित्य छैन जिल्ला समन्वय समितिको, यसलाई खारिज गर्नुपर्छ भनेर पनि कुराहरू आएछ सर।
हजुर, यहाँको कुरा यहाँले भनेको पैसा आइरहन्छ। जनप्रतिनिधि 9 जनाको बढी हो, त्यसमध्ये एकजना सदस्य खाली रहनु भएको छ मृत्यु भएको कारणले भने हामी
राज्यलाई आर्थिक बोझ बढी भइरहेछ जिल्ला समन्वय समितिको कारणले गर्दा।
अब अनि जिल्ला समन्वय समिति चाहिने नचाहिने भन्ने कुरा संविधानले तय गर्ने कुरा हुनाले यो म बोलिरहन पर्दैन, किनभने म संविधानको व्याख्या बनाउने र गर्ने निकाय नभएको कर्मचारी भएको कारणले यस विषयमा बोल्न सकिएन।
तपाईँहरूले काम गर्न सक्नु भएको छैन, उपलब्धि हासिल गर्न सक्नु भएको छैन, त्यस कारणले गर्दा यस्ता आवाजहरू आउँछन् अथवा के हो सर?
भने हामीलाई दिएको भूमिका समन्वयकारी हो, समन्वयकारी भूमिका जहाँसम्म लाग्छ गर्दैछौँ। र स्थानीय सरकार पहिले सरकार भएको कारणले हामीले दिएको निर्देशन अनि बाध्यकारी चाहिँ नहुँदो रहेछ होइन। समन्वय भनेको कारणले, समन्वय र उनीहरू सरकार स्थानीय सरकार भएको कारणले बाध्यकारी नभए पनि तर नैतिक दबाब चाहिँ पर्छ, नैतिक दबाब पर्छ। गर्न चाहिँ उहाँहरूले नीतिगत यहाँबाट भएका संयुक्त रूपमा भएका निर्णयहरू उहाँहरूले आफ्नो पालिकामा लागू गर्न खोज्नुहुन्छ अथवा खोज्नुपर्ने हुन्छ। त्यस्तै प्रदेश र सङ्घीय कार्यालयहरूले पनि आफ्नो आफ्नो सरकार मातहत र आफ्नो आफ्नो मातहत के अरे तालुक अड्डाले दिएको को निर्देशन र आफ्नो कार्यक्रम अनुसार गर्नुहुन्छ। तर त्यसमा पनि केहीहरू सहजीकरण गर्दाखेरि जिल्ला समन्वय समितिले सहजीकरण गर्ने गरेको छ र गरिरहेछ, अब पनि गर्छ।
सर, तपाईँहरूलाई जति अधिकार छ त्यो पर्याप्त हो अथवा थप अधिकार तपाईँहरूलाई दिनुपर्छ?
यो यसको यहाँले भने होइन, यहाँले भनेअनुसार अब सोलो डोलोमा भनौँ न एकमुष्ट भन्दाखेरि केही अनुगमन गरिसके केही बाध्यकारी जस्तो भएको भए कार्यान्वयन गर्ने निकायले उहाँहरू कार्यान्वयन गर्न बाध्य हुने
कुन कुन अधिकारहरू दिनुपर्छ त्यो पनि तपाईँहरूले अनुगमन गर्नु छ, त्यसै गरी प्रतिवेदन पनि तयार पार्नुहुन्छ होइन, र यी मापदण्ड विपरीत छन्, यिनलाई तपाईँको चाहिँ कारवाही हुनुपर्छ भनेर भन्नुहुन्छ, तर कारवाही गर्न सक्नुहुन्न,
प्रतिवेदन गर्छौँ। छन् होइन, हामीले त सहजीकरण र समन्वय भूमिका दिए हुनाले कारवाही गर्ने निकाय त स्थानीय सरकार छँदैछ नि आफ्नोमा।
तर स्थानीयले गर्दैन कारवाही।
स्थानीयले गर्न बाध्य, किनभने उहाँले गर्नुपर्ने उहाँको अनुगमन पहिलो चरणको नदीजनको नि पहिलो चरणको अनुगमन गर्ने टेक्निकल उहाँकै हो, उहाँले नि सबैतिर त्यसको आइआई गर्ने काम पनि उहाँहरूकै रहन्छ। र त्यसलाई फेरि हामीले उहाँहरू र केही बिचमा केही बिचौलिया पर्छन् कि भनेर हामीलाई समन्वयकारी भूमिका दिएको, समन्वयकारी भूमिका प्रशासन, वन, राजस्व,
आरोप त तपाईँहरूलाई पनि जनताले धेरै लगाउँछन्, तपाईँहरूको र उद्योगी व्यापारीहरूको मिलोमतो छ, मिलोमतो भएर नै यो चलिरहेछन्, तपाईँहरू मापदण्ड विपरीत भन्ने कुराहरू पनि त आयो नि सर।
त्यो चाहिँ निराधारै होला, त्यस्तो छैन जस्तो लाग्छ। अब सब व्यक्तिगत रूपमा म त्यस्तो होला जस्तो लाग्दैन मलाई चाहिँ, किनभने समन्वयले गएर अब मिलमत गरेर गर्ने होला जस्तो लाग्दैन। पालिकाहरूमा गर्छन् कि भनेर हामीले चाहिँ बरु त्यहाँ सूचना आएको हकमा हामी गएर अनुगमन गर्ने हो प्रशासनमा लगेर, अथवा हामीले सूचनै आएन, सूचना हामीले खोज आएन भन्ने कुरो अलग हो, तर त्यस्तो मिलमत होला जस्तो लाग्दैन। यहाँले भने जस्तो अघि अधिकारको कुरा भन्नुभएको थियो, अधिकारको हकमा केही कुरो यहाँबाट केही जस्तो दुईवटा पालिका तिनवटा पालिका गएर जाने योजनाहरू सङ्घ प्रदेश र स्थानीय तह भन्नु सङ्घ प्रदेशले गर्ने चाहिँ दुईवटा पालिका जाँदा कमसेकम जिल्ला समन्वय मार्फतलाई सँगै राखेर योजना बनाइयो भने अब गर्ने त उहाँहरूको काम हो, प्रदेश र सरकारै छन् होइन, हामी बिना सरकारको सरकार होइन हाम्रो होइन, गर्नु भयो भने त्यो योजना गर्नलाई सहजीकरण हुन्छ। त्यसको विषयमा केही हामीले निर्णयहरू पनि गरेका छौँ, यस्तो गर्दै हुन्थ्यो भने मान्यहरूसित राखेका छौँ, राष्ट्रिय सभाको उपाध्यक्षको प्रमुख अतिथि यहाँ बसेको समीक्षामा त्यो कुरा राखेका छौँ, त्यो भयो भने सजिलो चाहिँ हुन्छ जस्तो लाग्छ। केही कार्य
अन्तमा यो भनिदिनु सर, यो जिल्ला समन्वय समितिको स्थापना खास किन गरियो, उद्देश्य लक्ष्य के हो र स्थापनादेखि अहिलेसम्म आइपुग्दा लक्ष्य उद्देश्य प्राप्ति गरेको अवस्था हो कि होइन यस निकायले, र भावी सोच कस्तो हुनुपर्छ यस निकायको, तपाईँहरूको कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला भविष्यमा, के मान्नु भएको छ?
यसको अब यहाँहरूलाई मैले पहिले पनि भने यहाँको क्वेसन अनुसार, यहाँको जिज्ञासा अनुसार सबभन्दा यसको के हो भने यो संविधानले चाहिँ के भन्छ भने हामीलाई तिनवटा भूमिका दियो संविधानले। संविधानको 220 धारामा समन्वयकारी गर, सहजीकरण गर र केही अनुगमन गर। अनुगमन गरेको हामीले चाहिँ प्रतिबन्ध दिने हो, यस्तो भाषा भनिदिने हो, सचेत गराउने हो, तर हामीले कारवाही गर्न सक्दैनौँ, बाध्यकारी छैन। मानिलिउँ ढुङ्गे भिट्टीकै भनौँ, हामी बाहिर गर्दा केही देखियो भने हामीले देख्यो भने जफत हामीले यो तिमीहरूको यो ढुङ्गा गिटी तिमीहरूको गैर कानुनी भयो, जफत गरेर तिमीले लिलाम गर भनेर आफै पालिकाले गर्ने अधिकार छ, हामीलाई त्यो अधिकार छैन। हामीलाई के दिएको छ जिल्ला समन्वय समिति सबै 77 जिल्लाकालाई समन्वयकारी भूमिका नै हो। र समाधान जस्तो अहिले विवाद थियो, हिजो मात्रै हामीले अनुमान गरेका छौँ। अब छाडा वस्तुलाई कहाँ राख्न सकिन्छ पालिकाको भनेर हिजो मात्रै पनि हामीले अनुमान गरेका छौँ कपिलवस्तु नगरपालिकाको हकमा। र कपिलवस्तु र बाणगङ्गाको बिचमा केही सीमाना विवाद रहेछ, त्यो विवादलाई हेरौँ न भनेर हामी त्यो हिजो वडामा के गर्न सकिन्छ भनेर पर्सि हुने बोर्ड बैठकमा त्यसलाई केही उपसमिति बनाएर त्यसलाई केही टेक्निकल मान्छेहरू राखेर नापिकाहरू राखेर केही गर्न सकिन्छ कि, जस्तो सीमा विवादको पनि हामीले समाधान गर्न छलफल गराउने भन्ने अधिकार छ हामीलाई। हामीले गर्ने होइन कि छलफल गराउने, दुइटै विवादित पालिकाहरूलाई राखेर गर्ने अधिकार रहेछ। त्यही अधिकारभित्र रहेर हामीले फेरि छलफल हिजो चाहिँ धेरै पटक बसे पनि हिजो पनि हामीले फिल्मै गएर हेरेर अब प्रशासन शान्ति सुरक्षाका हामीले सशस्त्रहरू जनपथहरू र हामी समेत गएर समन्वय प्रमुख उपप्रमुख दुइटै पालिका मेयर उपमेयरहरू सहित त्यहाँ बसेर एउटा टेक्निकल कमिटी बनाऊँ, पछि जिल्ला समन्वय समितिको बोर्डबाट बसेर निर्णय गरौँ र निर्णय गरे त्यसले टेक्निकलले के प्रतिवेदन दिन्छ, कहाँ सीमामा के फरक रहेछ, जस्तो बाणगाङको कति नम्बर वडा 6 नम्बर होला सायद, बाणगाङको 6 नम्बर यतापट्टिको 9 नम्बर होला, त्यो बिचमा केही सीमा खोलाको उपयोग गर्ने कुरामा ढुङ्गा गिटीको उपयोग गर्नेमा केही नै अलिकति असहज रहेछ होइन, त्यसलाई टुङ्गाउन भन्ने कुरो छलफल भएको छ। हामीले अहिले त हजुर आउनुभन्दा अगाडि जस्ट अगाडि हामीले केही छलफल गर्दै थियौँ, प्रमुखज्यू पनि उठेर जानुभयो, यहाँ हाम्रो साथीहरू केही विषयमा छलफल गर्न आउनुभयो हुनाले, र त्यसको विषयमा पर्सि एउटा टेक्निकल कमिटी बनाएर त्यसले दिएको प्रतिवेदनको आधारमा हामीले केही समाधान गर्न सक्छ कि भन्ने यस्तो सहजीकरणको भूमिका हो सर। हाम्रो सहजीकरणको भूमिका हुनाले सहजीकरणै गर्ने हो, जे भूमिका छ।
समय र जानकारी दिनुभयो सर, महत्त्वपूर्ण, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
यहाँहरूको यो टेलिभिजन मार्फत यहाँले हामीलाई पनि हाम्रो जिज्ञासा र म कर्मचारीको हैसियतले राख्ने हाम्रो जिज्ञासालाई यहाँहरूले समेटिदिनु भयो र यहाँहरूले सकारात्मक कुराहरू प्रसारण गरिदिएर सकारात्मक रूपमा जानुभयो भने जिल्ला समन्वय समितिको भूमिका रहेछ भन्ने कुरो यहाँहरू जानेछ भन्ने अनुरोध गर्छु। धन्यवाद।